र अब हामी एउटा अर्को सिन खिच्दैछौँ यहाँनिर उडेको। मेरो चाहिँ गुन्डाको सिन छ है। म सिधै बाहिर लोड जाने रे यहाँबाट। अब के कस्तो हुन्छ बाहिर लोड होइन। अब सुटिङ त देखिरह हो, दाइको सुटिङ देखिरह हो। घाम चाहिँ मस्तको लागेको छ है। म चाहिँ एकछिन सरुरा लाएर घाम तापेर अब चाहिँ म बाहिर निस्किन लाग्यो। र मेरो जुत्ता पनि रेडी भएको छ, जुत्ता सुत्ता लाएर। अनि हेलमेटमा चाहिँ मैले यसो जोडेको छु, हेलमेटमा जोडेर यसो चस्मा लाएर होइन, चस्मा लाएर एकछिन बजारतिर निस्किन लाग्यो। बजारतिर के भइरहेछ भनेर। First of all hello everyone होइन, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ सटरडे होइन, सटरडे, ह्याप्पी सटरडे। त्यस कारणले गर्दा चाहिँ सर म चाहिँ अब यहाँदेखि घरदेखि म चाहिँ निस्किन लागेको छु बजारतिर, के हुँदैछ भनेर। एकछिनमा म के के हुन्छ सबै चिज देखाउँछु एकछिनमा। ल चस्मा लाएर म चाहिँ अब निस्किन लाग्यो, चस्मा लाएर। अनि हेलमेटमा चाहिँ यो मैले अब DJI GoPro केही पनि छैन, मैले चाहिँ यो मोबाइलबाट चाहिँ खिच्नलाई यस्तो बनाएको छु जुगाड। केही समयपछि चाहिँ म किन्छु होला, एक दुई हप्तापछि, एक महिना जति गोप्रो सोप्रो किन्छु होला। त्यसपछि चाहिँ भिडियो दामी दामी भिडियो आउनेछ। अहिले चाहिँ म मोबाइलदेखि नै बनाउँछु। जस्ट बाइक चाहिँ यहीँ छ, बाइक यतै छ। यसो बजारतिर निस्क्यौँ भनेको, अनि हाम्रो वीरेन दाइले चाहिँ त्यसको सुटिङ हुँदैछ भन्नुभयो, सुटिङ हुँदैछ आऊ भन्नुभयो। ल म चाहिँ एकछिन सुटिङतिर जान्छु, बाहिर लोडतिर चाहिँ हुँदैछ अरे सुटिङ है त। ल गाइज म चाहिँ निस्किन लाग्यो, म सिधै बाहिर लोड जाने रे यहाँबाट। अब के कस्तो हुन्छ बाहिर लोड होइन। अब सुटिङ त देखिरह हो, दाइको सुटिङ देखिरह हो। अब के छ त आज स्पेसल के छ भन्ने हो। अब दाइले यताउता म्युजिक भिडियोहरू ट्याकटुक ड्याङडुङ त खिचिराख्नु भएको हुन्छ। अब त्यही पनि अब आज कसको रहेछ भन्ने हो होइन। म चाहिँ अब निस्किन्छु। सबभन्दा बढी भाइरल भएको चाहिँ यही नै हो, फेमस ठाउँ चाहिँ यही नै हो, धेरै भाइरल भएको छ। आमामामा लास्टै कुदाइछु त यार, मैले त लास्टै कुदाइछु। यति भाइरल भएको थियो नि लगभग 2 वर्ष अगाडि लास्टै भाइरल थियो कि यो प्लेस चाहिँ। 4 गियरमा हालेर चलाइरहेको छु यार। तर अहिले त्यति भाइरल चाहिँ छैन, तैपनि भाइरल छ भनौँ। अहिले पनि मान्छेहरू हेर्नु न घुम्न आइरहन् कार लिएर, ड्याकडुक ड्याकडुक लिएर। म चाहिँ यो ठाउँमा आइपुगेको छु। अब मलाई चाहिँ थाहा छैन यहाँदेखि कहाँ जाने भनेर। वीरेन दाइले चाहिँ यति कता हो सुटिङ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब चाहिँ म यहाँबाट कता जाने हो मलाई केही पनि लोकेसन नै मलाई थाहा भएन। सायद रातो घर भन्ने हुनुहुन्थ्यो, सायद त्यो पारी चाहिँ एउटा रातो घर छ उता, त पारी चाहिँ रातो घर छ, सायद त्यही होला। म त्यतै जान्छु है। मलाई लाग्छ पारी त्यही घर हो जस्तो। बाटो फेरि टु मच पुरै अफ रोड नै छ कि हो। अब एकचोटि म पारी जान्छु। यस्तो अफ रोड छ नि बाटो, के हो यार, झार जङ्गलले किन आउँछ त यार।
के भन्ने आफू अलिअलि अलमल पर्नु भएको छ। तपाईँलाई गुन्डाको रोल छ,
ए जाउँ त, म पनि आज खाली थिएँ।
गुन्डाको छ जान्नुहोस्।
कसो मेरो, म त कहाँ गुन्डा सक्छु त यार, मेरो फेसै यस्तो क्युट जस्तो, गुन्डा त तिमीले हान्छौ नि।
म पनि यस्तो क्युट छु यार भन्दै
यहाँ के छ, जुत्ता चप्पल कता हो?
उतै पर सुटिङ भएर आएको, म जुत्ता लगाएर आएको।
ए ओहो,
ल है मोडमा
Artist ready?
फेरि यही डायलग भन्ने है तपाईँले। Roll camera
Action.
तिमी त हाम्रो खुसी हौ छोरी, छोरा भने पनि छोरी भने पनि तिमी नै त हौ।
Okay.
अब छोरीको उ गरिदिनु सर, यहाँबाट खिचेर छोरी चाहिँ जुरुक्क उठ्छ अनि भित्र जान्छ, केही नबोल्नु।
यो गिम्बल चाहिन।
गिम्बल अँ डायलग छैन यार।
डायलग छैन नि,
के छ?
आराम हुनुहुन्छ?
ठिक छ, नमस्ते बाबु।
नमस्ते। आज वीरेन दाई उमा हो, साउन्डमा हो, ए आर्टिस्टमा हुनुहुन्छ।
म आर्टिस्टमा।
ऊ पो छ नि त यार, उन त भोलि रुवाउने हो त, उन त आज रुने छैन, भोलि त पुरै रुवाउने हो त उनलाई त।
ल है मुडमा
म जुरुक्क उठेर जान्छु।
तिमीहरू यत्तिकै हुन्छौ,
पुरै हो
सबै
उठेर सट्टै जान्छौ। तिम्रो धेरै काम बिगारे भएर क्या त्यसो भए।
ल है रोल क्यामेरा।
एक्सन।
एकछिन के एकछिन यहाँ हाँसो आइरह।
नहाँस न यार, अहिले हाँसोला बाटोमा जानु होला।
किनभने त काम बिगेर भनेर।
ल ओके ओके डन, ल ल अहिले ढिलो हुन्छ।
ल ल मुड मुड मुड
ल artist ready, Action.
roll camera.
अब तिमी एउटा झोला बोकेर बाहिर निस्क्यौ है। अघिको
अघिको सिन होला नि त,
हाम्रो सिन सक्यो कि नै?
अब छैन, तिमीहरूको सकिसक्यो।
सरको छ अघिको त्यहाँतिर।
कसको सरको?
ल फाइनली अब मेरो पनि एउटा सिन एउटा डायलग सकिसकेको छ र अब हामी एउटा अर्को सिन खिच्दैछौँ यहाँनिर उडेको। मेरो चाहिँ गुन्डाको सिन छ है, गुन्डाको सिन छ।
होइन
घाम यताबाट छ, यहाँबाट नाच्छन्,
असिस्टेन्ट
यताबाट खिचौँ।
असिस्टेन्ट गुन्डाकोमा हुनुहुन्छ हाम्रो प्रवीण भाइ है त।
यहाँबाट यिनीहरू परबाट
हामी अहिले यो बारीमा छौँ।
अनि यहाँबाट यहाँ ढलेर खिच्नुहोस् तपाईँ बसेर।
अब
यसो गर्नुहोस् न प्रवीण सर, पहिला यहाँबाट खिच्नुहोस् होइन, हामी ऊ पारीका 2-3 सालमा नाच्छौँ, अलि पारी गएर क्या आउनु।
त्यही त हो, त्यही त भनिरहेको छु।
ल हामी तिनजना आऊ।
एक्सन।
एक्सन। यो भयो तँलाई यो
सर्प है सर्प, आमामा स्न्याक।
पानी
ऊ पानी सर
अब यो बाहिर आउँछ होला नि, यो बाहिर आउँछ अब।
ऊ त्यो डब्बा ऊ टाउका निकाल्यो माथि डब्बा तिमी।
जान्न बाहिर जानु त लुकेको मान्छे।
Hello everyone, we are here है। यो ठाउँ चाहिँ एक वर्ष अगाडि लास्टै नै भाइरल भएको थियो, तर अहिले चाहिँ यस्तो रहेछ यहाँको ठाउँ। त अहिले चाहिँ पानी छैन।
हामी सर्ट मुभीको भनिदिनुपर्छ।
सर्ट मुभीमा छौँ हामी, सर्ट मुभी खिचिरहेको छौँ र यसको डिरेक्टरलाई आज केही दुई चार शब्द डिरेक्टर साहब।
हेलो नमस्ते, हामी यो ठाउँमा हामी सर्ट मुभी चियान भन्ने सर्ट मुभी चाहिँ लिएर आउँदैछौँ। यहाँहरूले हेर्न नबिर्सिनु होला। चियान साँच्चैकै प्रेममा पनि हुन्छ, साँच्चैकै एउटा सपनाको पनि चियान हुन्छ होइन। प्रेम एउटा हाम्रा हरेक कुराहरूको चियान हुन्छ। चियान भनेको मान्छे मरिसकेपछि गाड्ने ठाउँलाई मात्रै चियान भन्दैन। सो यो चियान त्यस्तो चियान हो जहाँ हाम्रा हरेक सपनाहरू, हाम्रा हरेक इच्छा आकाङ्क्षाहरू, हरेक कुराहरूको छ। ल हेर्न चाहिँ नबिर्सिनु होला है त।
जलजला टिभीमा होइन?
होइन होइन यार।
ए यो के तपाईँको आफ्नै आफ्नै युट्युब च्यानलमा आउनु लाग्यो क्या? राइट है, हाम्रो सुट चाहिँ आजलाई कम्प्लिट भइसकेको छ। अब चाहिँ यहाँदेखि हामी निस्किन लाग्यो। यो चाहिँ पछाडि एकदम दामी आकर्षक घर रहेको छ, ब्याकग्राउन्ड पनि एकदमै दामी छ।
दामी घर छ है यहाँ।
र अब हामी यहाँबाट निस्किन लाग्यो। आजको टिम चाहिँ यता छ, हाम्रो आर्टिस्ट डिरेक्टरदेखि लिएर सबैजना यता हुनुहुन्छ। अब एकछिनमा हामी चाहिँ यहाँबाट निस्किन लाग्यो होइन। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। अब आज धेरै गतिविधि गर्न पाइएन, अब हामी सिधै घोराइ गएर भेट्छौँ होइन। म चाहिँ रुम आइपुगेँ। एकछिन यसो बजारतिर जानु पऱ्यो, बजारतिर के भइरह। तर यसो हेर्दा चाहिँ यो मोबाइलमा एक्लै क्लियर आएको छ, रात पर्न आँटिसक्यो। त्यही पनि म यसो भ्यू के कस्तो छ साँझ पक्क घोराइ सर जाउँ भनेर। अनि त्यसपछि कस्तो साउन्ड। अर्को कुरा के हो भनेपछि पदम मामाले पनि बोलाउनु भयो। त्यो कारणले गर्दा चाहिँ एकचोटि म पदम चन्द मामालाई भेट्न जान्छु है त। सुपर लजमा छु भनेर चाहिँ मलाई कल गर्नुभएको थियो। एकचोटि पदम मामालाई भेट्न गएँ म सिउ। अब चाहिँ म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त।
5 मिनट। पदम मामालाई 5 मिनटमा आएँ भनेको थिएँ, 5 मिनटमा चाहिँ पुग्नै पर्छ यार। ल यही नै हो घोराईको भ्यू, घोराईको नाइट भ्यू यस्तै छ है। अस्ति झन्डै एउटाले झन्डै ठोक्यो यार, झन्डै ठोक्यो। बरु सुस्त सुस्त चलाउने होइन। ए मामा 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 के साह्रो ढिलो गरेको आमामा। सुपरमा हुनुहुन्छ अरे हाम्रो मामा, is in super है। सुपरतिरै छिर्दिन्छु। पदम मामाको बाइक यहीँ रहेछ, यही चाहिँ। आहा लौ लौका। मैले फाइनली मामालाई पनि भेटेँ, एकछिन चिया गफ पनि भयो, खिच्न चाहिँ पाएन। र एकदम चिसो छ घोराईमा। अनि कस्तो भयो, कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। र हामी चाहिँ अर्को ब्लगमा भेट्नेछौँ। See you on the next blog and bye bye guys.